रबिका समर्थकहरूले ढुङ्गा प्रहार गरेर प्रहरीलाई पछाडि हटाइरहेको हामी देख्न सक्छौँ। यहाँनिर हामी अगाडि जान सक्ने अवस्था त छैन, पछाडिबाट हामी खिचिरहेका छौँ।
मिस भयो। दर्शकवृन्द, यतिखेर हामी चितवनमा छौँ। दर्शकवृन्द, यतिखेर त्यो बहुत गाह्रो बनायो। दर्शकवृन्द, यतिखेर यो ढुङ्गा प्रहार भइरहेको हामीले देखिराखेका छौँ। हामी चितवनमा रवि लामिछानेका समर्थकहरू र प्रहरीबीच दोहोरो झडप, ढुङ्गा प्रहार भएको पनि हामीले देखिरहेका छौँ। अझै पनि ढुङ्गा प्रहार भएको हामीले, ढुङ्गाको वर्षा भएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो अत्यन्तै गाह्रो अवस्थामा हामीले देखिरहेका छौँ। यो आन्दोलनकारीहरू पछाडि फर्केको अवस्था छैन, हटेको छैन। यहाँ प्रहरीहरू, यहाँ अश्रु ग्यास पनि भर्खरै प्रहार भएको हामी देखिरहेका छौँ। अब सुरु हुन्छ। अब ढुङ्गा धेरै आयो यार, ढुङ्गा धेरै आयो। यतिखेर यहाँ प्रहरीले ढुङ्गाको वर्षा बर्सिन थालेको छ। यो तस्बिर हामी देखिरहेछौँ। प्रहरीहरू पछाडि हटेको छ। हामी देखिरहेका छौँ अश्रु ग्यासहरू बर्सिन थालेको छ। ढुङ्गा हेलमेट पनि ल्याएन, हेलमेट चाहिने रहेछ क्या। यो चौकीमै पुगेको छ। ओहो, मान्छे घरमा पुगेको छ। फेरि यहाँ अगाडि परेको छ। आँसु ग्यासले माथि तितर बितर भइदिएको ढुङ्गाको वर्षा निकै नै बाक्लो देखिन्छ। अहिले रण मैदानको रूपमा परिणत भएको छ यो सडक। केही समय अगाडि भर्खरै
ठुला ठुला ढुङ्गाहरू प्रहार भएको अवस्था हेर्न सक्नुहुन्छ। प्रहरी ब्याक भइसकेको छ।
आँसु ग्यासले धेरै आँखा प्रहरी यतिखेर पछाडि हटेको छ।
ब्याक भएको किन हो? प्रहरी नै ब्याक भइदियो।
यो रणनीति हो, प्रहरी ब्याक
उताबाट दिएर खाली हो क्या
हो त, दोहोरो छ।
होइन, अश्रु ग्यास उताबाट
यताबाट हान्यो अनि टुटेर फालेको क्या यता। यहाँ सयौँको सङ्ख्यामा प्रहरी तैनात भएको देखिन्छ। सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरीका धेरै सङ्ख्यामा बाक्लोको सङ्ख्यामा यहाँ देखिन्छ।
भिडलाई नियन्त्रणमा लिनको लागि अहिले त्यो भिडलाई तितर बितर बनाइदिएको छ। हामी देखिरहेका छौँ। केही समय अगाडि मात्रै यो ठाउँमा आन्दोलनकारीहरूको भिड देखिन्थ्यो, अहिले देख्न सकिन्छ यहाँ ढुङ्गा। अहिले हामी देख्न सक्छौँ जिल्ला प्रहरी कार्यालय भरतपुर चितवनको अगाडि भएको यो
रवि लामिछानेलाई यही भित्र राखिएको अवस्था हामी देख्न सक्छौँ। हामी जिल्ला प्रहरी कार्यालयभित्र नै रवि लामिछानेलाई राखिएको अवस्था छ। जिल्ला प्रहरी कार्यालयले अगाडि नै यहाँनिर भागदौडको अवस्था पनि भयो र दुई पक्षबाट ढुङ्गा हानाहान र अश्रु ग्यासहरू पनि भयो। प्रहरीहरूले पनि ढुङ्गा हानिरहेको अवस्था छ भनेदेखि उताबाट पनि रविका समर्थकहरूले पनि ढुङ्गा हानिरहेको अवस्था छ। दुवै पक्षबाट चाहिँ ढुङ्गा हानाहान भएको हामी देख्न सक्छौँ यहाँ।
रमन सर, अब यो देखिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेछ?
यो रविका समर्थकहरू पनि धेरै उत्तेजित छन् र प्रहरी पनि त्यत्तिकै अब सायद माथिको आदेश पनि होला, उहाँहरूलाई रोक्नुपर्ने अवस्था पनि छ र दुवै पक्षको बिचमा चाहिँ दोहोरो वार भएको, भिडन्त भएको जस्तो चाहिँ देखिन्छ। दुवै पक्षबाट चाहिँ त्यही अवस्था देखिरहेका छौँ।
जस्तो अब प्रहरीहरू पनि निकै नै को सङ्ख्यामा हामीले देख्यौँ होइन, सशस्त्र प्रहरी, नेपाल प्रहरी होइन, जनपद प्रहरीहरू धेरैको सङ्ख्यामा देखिराखेको छ।
हजुर हजुर हजुर।
यो यो हुनु यो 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 भइरहँदाखेरि एकजना व्यक्तिको पछाडि यसरी आन्दोलन पनि गर्नुपर्ने र भिड नियन्त्रण गर्नको लागि यतिका धेरै प्रहरी परिचालन हुनुपर्ने यो बाध्यकारी के जस्तो लागिरहेछ यहाँलाई?
यो सायद मलाई जहाँसम्म लाग्छ नेपाल सरकार र रविका समर्थक बीच नै यो दुई पक्ष बीच यो भएको वार भन्न सकिन्छ। जस्तो दुवै पक्षबाट संयम अपनाएको भने चाहिँ देखिँदैन। जस्तो उहाँहरू पनि पहिला दुई पक्ष नै राम्रोसँग चाहिँ आन्दोलन भइरहेको देखिरहँदाखेरि यहाँनिर एकाएक गाडी, फायरिङको गाडी चाहिँ पानीको फायरिङका फोहोराहरू फाल्न थालिसकेपछि चाहिँ दोहोरो वार हुन थालेको जस्तो हामी देख्न सक्छौँ।
फोहोराहरू पनि हामी देखिरहेका छौँ धेरैको सङ्ख्यामा यहाँ ढुङ्गा वर्षा भएको छ होइन।
फेरि उताबाट रविका समर्थकहरूले ढुङ्गा प्रहार गरेर प्रहरीलाई पछाडि हटाइरहेको हामी देख्न सक्छौँ। यहाँनिर हामी अगाडि जान सक्ने अवस्था त छैन, पछाडिबाट हामी खिचिरहेका छौँ। फेरि उताबाट ढुङ्गा प्रहारहरू गर्न थालिसकेका छन्।
दर्शकवृन्द, प्रहरीहरू यतिखेर ब्याक भएको छ। रवि समर्थकहरूले फेरि पनि अगाडि
कहिले रविका समर्थकहरू ब्याग हुने, कहिले प्रहरी ब्याग हुने भइरहेको अवस्था छ।
फेरि नेपाल प्रहरी अगाडि बढ्न थालेको हामीले यो दृश्य देखिरहेका छौँ। दर्शकवृन्द, देख्दै देख्दै नि
यता हेर्नु, उहाँ हेर्नु, उहाँ हेर्नु, उठी बिच हाने छेकेर हानिरहेको अवस्था क्या। त्यहाँ हेर्नु, जुम गरेर त्यहाँ लिनु त हान्यो। रहेछ यार दगडो। प्रहरीले पनि हान्छ।
यहाँबाट ढुङ्गाको वर्षा भइरहेछ, ढुङ्गा हानिरहेछ यताबाट। फेरि आन्दोलनकारीहरू अगाडि बढिरहेछन्। यतिखेर रण मैदानको, युद्ध मैदानको रूपमा यो जिल्ला प्रहरी कार्यालय चितवनको अगाडि हामी देखिरहेका छौँ। अहिले यहाँ ढुङ्गाको घरको आडबाट ढुङ्गा वर्षा भइसकेपछि यहाँ प्रहरीहरू
प्रहरी कर्मी आफै ठाउँमा आइपुगेको अवस्था।
दर्शकवृन्द हामी देखिरहेका छौँ यहाँ ढुङ्गाको वर्षा भएको छ। फेरि
दिने रवि लामिछानेलाई अन्याय गर्ने त्यो सहन सकिँदैन साथीहरू। यहाँ घुसपेट भएको छ, प्रहरी बिकाउ भएको छ साथीहरू। दुई तिहाईको सरकारको दमनमा प्रहरी बिकेको छ। हामीले अन्याय गरेको छ। अन्यायको विरुद्ध सम्पूर्ण न्याय पनि साथीहरू एकजुट भएर लाग्नु साथीहरू। अब आज अहिले हामीले एकजुट भएर लागेन भने भोलिबाट हामीले न्याय पाइँदैन। आज रवि लामिछानेलाई यहीँबाट निकालेर न्यायको लागि लिएर जानुपर्छ। हामीले सबैले आग्रह गरेका छौँ, प्रहरी प्रशासनले दमन गर्छ भने हातमा हतियार लिएर जे छ त्यसले प्रतिकार गर्नुहोस्। आज न्यायको लडाइँ हुनेछ, अन्तिम लडाइँ हुनेछ। प्रहरी विरुद्ध अन्याय गर्छ भने लाग्नुहोस् साथीहरू, लाग्नुहोस्। आज हाम्रो अन्तिम लडाइँ हो। यहीँबाट रवि लामिछानेलाई थुतेर लिएर जान सक्नुपर्छ। हामीले सहकारी विरुद्ध न्याय पाउनुपर्छ। 87 अर्बको छानबिन गर्नुपर्छ। सत्ताको आडमा एमालेलाई उन्मुक्ति दिने, एमालेको कार्यकर्तालाई उन्मुक्ति दिने काम गर्नुपर्छ सरकारले। यो भ्रष्ट सरकार अब टिक्दैन। अब हामीले भ्रष्ट सरकारलाई सरकार ढाल्ने प्रयत्न गर्नुपर्छ र अब चितवनवासी जागिसकेका छन्, निलो क्रान्ति जागिसकेको छ। अब हामीले आजको आन्दोलनबाट रवि लामिछानेलाई यहीँबाट न्याय दिनुपर्छ। साथीहरू आउनुहोस्, आउनुहोस् साथीहरू, अगाडि बढौँ, शान्तिपूर्ण आन्दोलनमा बसौँ, हामी प्रतिकार नगरौँ। आइलागौँ साथीहरू, आउनुहोस्।
न्याय मार्न पाइँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मार्न पाइँदैन। नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, नडराउ रवि दाई, रवि दाई न्याय दे, रवि दाई न्याय दे, रवि दाई न्याय दे, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, झुट्टा मुद्दा सहिँदैन, झुट्टा मुद्दा सहिँदैन, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, न्याय मार्न पाइँदैन। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, राजनीतिक प्रतिशोध बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। हिजो त्यही गृहमन्त्री, त्यही ओलीले चाहिँ गृहमन्त्री बनाएको रवि लामिछाने यसको केही छैन भनेर हिजो चाहिँ उप प्रधानमन्त्री बनाउने, आज त्यही ओलीले चाहिँ सरकारी फौजमा ल्याएर बिना प्रमाण हाल्न मिल्छ? र तपाईँहरू भन्नुहोस्, हामीले कसको मनमा लाग्छ यो कुरा? चिज उसँग प्रमाण भए पहिल्यै दिन ल्याएर हालिसक्यो। तर यो किन घुमाएको छ भन्दा उसलाई निस्तेज गर्नको लागि घुमाइरहेको छ, जनताको आवाज दबाउन गरिरहेको छ। यो होइन भने त्यो ओलीको सम्पत्ति शुद्धिकरणमा हाल्ने हो भने ओलीको सम्पत्ति हेरौँ त, लेखा रविको हेरे चाहिँ हेरौँ त ओलीको कति पैसा आउँदो रहेछ, कति देशलाई पुग्ने रकम आउँदो रहेछ। अनि यस्तो अन्याय पनि सहन सक्छ राज्यले। आज हेर्नु देश कङ्गाल भइसक्यो। आज हेर्नु तमाम युवा खाडीमा गएको छ। आज हेर्नुहोस् राज्यले चाहिँ अवस्था व्यवस्था फेरि पनि अवस्था जस्ता तस्तै छ। हाम्रा कानमा टेकेर कति भ्रष्टाचार गरे। आज त्यही ओलीले चाहिँ हिजो गृहमन्त्री बनाउने निष्कलङ्क भनेर आज आएर उसले चाहिँ आज उसले चाहिँ आज चाहिँ।
राष्ट्र रहे हामी रहन्छौँ, देश रहे हामी जागिर खान्छौँ। देशै रहेन भने यो मुलुक यस्तै हो भने देशै रहने बाध्यता।
उच्च सम्मान छ, तर यो भन्दै गर्दा प्रहरी कुनै भ्रष्ट नेताहरूको नोकर नबनाउन्, कुनै भ्रष्ट नेताहरूको नोकर नबनाउन्। प्रहरी यो देशको सेवक हो, यो नागरिकहरूको सेवक हो। यो नागरिकबाट
सेरे ओलीको दलाल नबनाऊ, सेरे ओलीको दलाल,
एक एक पैसा असुलेर कर बुझाएर पालिएको प्रहरी हो।
यो सेरे ओलीको मात्रै देश होइन,
तपाईँहरूका बुट यी निर्दोष नागरिकमाथि बलिदिनु हुँदैन।
यो सेरे र ओलीको मात्रै देश होइन, सारा 3 करोड नेपाली जनताको देश हो। देशलाई मध्यनजर गरेर प्रहरी प्रशासनले कदम चालोस्, हाम्रो चाहना त्यो हो।
हाम्रा पैसा खाने, हामीलाई कुट्ने, तिमीलाई शरम छैन? कसैका माफिया बनेर हिँड्छौ?
हाम्रो चाहना हाम्रा प्रहरी भाइहरू हो, हाम्रा छोराछोरी
जनताले कर दिएर खाने, जनतालाई कुट्ने, शरम नभएकाहरू हो।
अन्याय र अत्याचार तिमीहरूले पनि नसह, तिमीहरूले पनि सहन हुँदैन। जहाँ अनैतिक छ त्यहाँ राइफल फाल्देऊ, फाल्देऊ र हिँड, तर अन्याय चाहिँ अन्याय नसह।
अन्याय गर्ने पुलिसले पनि पाइँदैन।
हामीले चाहेको छौँ एउटा निरपराध व्यक्तिलाई दोषी लाएर सेरे र ओलीले यो यसको प्रतिरोध गर।
हामीले न्यायको खोजी गरेको, हामीले न्याय मागेको।
आज जे हुन्छ घेरा तोडेर
कसैसित प्रतिशोध साधेको होइन।
चितवन के हो
हामीलाई न्याय चाहियो, न्याय।
बाउको वीरता आइरह्यो। हाम्रो सांसदलाई किन धुनेहरूले आज यो घेरा हामी तोडेर देखाउँछौँ।
गल्ती छ भने अहिले भर्खरै छोडा।
कसले हिम्मत छ कसैको बाउको हिम्मत छ बोकेर देखाउँ, नाला तिमीहरूलाई माथिको आदेश होला, त्यो चाहिँ हामी डराउँदैनौँ। हामीले जिताएर पठाएको सांसद हो, यहीँबाट न्याय गरेर देखाउँछौँ। यो कुरा तिमीहरू एका राख, तिमीहरूले कति लुटेका छ सब हामीलाई याद छ।
हाम्रा माननीयलाई रिहाई गर, हाम्रा माननीयलाई रिहाई गर। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। 87 अर्बको भोटिङ कर। पछाडिका साथीहरू सबै अगाडि आउनुहोला। पछाडि बसेर रवि हेर्नु तपाईँहरू अगाडि आउनु, सबै अगाडि एकत्रित हुनुहोला। 87 अर्बको भोटिङ कर, 87 अर्बको भोटिङ कर। रवि दाईलाई न्याय दे। राजनीतिक प्रतिशोध बन्द कर, राजनीतिक प्रतिशोध बन्द कर, राजनीतिक प्रतिशोध बन्द कर,
तर पनि के छ भने न्याय चाहिँ मर्न दिनु हुँदैन। न्यायको पक्षमा बोलिदिनु, न्यायको पक्षमा अन्याय नगर्नु। एउटा रविमाथि चाहिँ यस्तो